नमस्कार, सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रम सिटी टकमा यहाँलाई स्वागत छ। हामी लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने 20औं संस्करणको मेलासँग केन्द्रित रहेर आज कुराकानी गर्छौँ। मेलाको प्रमुख उद्देश्य नै आर्थिक चलायमान बनाउने र आफ्ना मातहतमा रहेका व्यवसायहरूलाई र समग्र देशको अर्थतन्त्रको श्रीवृद्धि गर्ने अभियानका साथ नै मेला सञ्चालन गर्ने गरिन्छ। मेलाहरूको पनि मेलाको उपमा पाएको लेखनाथ महोत्सवले आयोजना गर्ने लेखनाथ महोत्सव यही पुसको 18 गतेदेखि माघको 1 गतेसम्म लेखनाथ स्थित डाँडाको नाकमा हुँदैछ। यसैसँग केन्द्रित रहेर यसको आर्थिक गतिविधि, यसको चलायमान र विविध अर्थतन्त्रसँगै जोडिएर, अझ विशेष भनौँ लेखनाथको अर्थतन्त्रसँग जोडिएर हामी कुराकानी गर्छौँ। लेखनाथ उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष तथा 20औं संस्करणको लेखनाथ महोत्सव 2081 का आर्थिक संयोजक ध्रुववावु भट्टराईसँग हामी आज कुराकानी गर्छौँ। सिटी वान टेलिभिजनको युट्युब एप्लिकेसन, फेसबुक र डेस्कटप सबै माध्यमबाट तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रममा ढिला नगरिकन म कोषाध्यक्ष तथा आर्थिक संयोजक ध्रुववावु भट्टराईलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
कोषाध्यक्ष भनेपछि कोषको कुरा पहिला जोडिन्छ, पैसाको कुरा। अब्जसको काम पनि यही हो र राम्रो भयो भने जस पाउने ठाउँ पनि यही हो। तपाईँ कोषाध्यक्ष भइरहँदा यो दोस्रो महोत्सव तपाईँ कोषाध्यक्ष भएपछि सञ्चालन हुँदैछ, कतिको जस पाउनुहुन्छ वा अब्जसमै रहन्छ तपाईँको कार्यकाल?
अहिले यो महोत्सवसँग सम्बन्धी विशेष कुरा रहेको र त्यो कुरालाई भूमिका बाँधेपछि अनि म यो कोषको कुरालाई पनि जोड्नेछु। सर्वप्रथम त हामीले यो 20औं संस्करण लेखनाथ महोत्सव 2081 पुस महिनाको 18 गतेबाट माघको 1 गतेबाट 1 गतेसम्म सञ्चालन 13 दिन सञ्चालन गर्न गइरहेका छौँ। लेखनाथ उद्योग वाणिज्य सङ्घ र उद्योग वाणिज्य महासङ्घ यसको आयोजक संस्था रहेको छ भने यसको लागि चाहिँ सहआयोजकको रूपमा उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश र पर्यटन मन्त्रालय गण्डकी प्रदेश रहेको छ। प्रवर्धन चाहिँ पोखरा महानगरपालिका र पर्यटन बोर्डले गरेको छ। यसमा चाहिँ महोत्सव भन्ने बित्तिकै हामीले महोत्सव गर्नुको मुख्य तात्पर्य नै के हो भने त्यो क्षेत्रका अथवा लेखनाथको पेरिफेरीमा रहेका व्यवसायीहरू र रूपा गाउँपालिका र मादी गाउँपालिकाका व्यवसायीका आर्थिक हिसाबले आर्थिक चलायमान पनि होस् र आर्थिक उन्नति पनि होस् भन्ने उद्देश्यका साथ महोत्सव चाहिँ सञ्चालन गरिएको हो। त्यसको अलावा महोत्सवबाट हामीले धर्म संस्कृतिको जगेर्ना गर्नुपर्छ, हाम्रो संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने कार्यक्रमहरू पनि त्यहाँ हामीले जोडेका छौँ। अहिलेसम्मको इतिहास हेर्दाखेरि उद्योग वाणिज्य सङ्घले आयोजना गरेको, लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सव हरेक दृष्टिले सफल नै मानिएको छ। त्यसै कारणले लेखनाथ महोत्सव महोत्सवको नि महोत्सव आजका मितिसम्म भएको छ। हामीले प्रत्येक वर्ष चाहिँ महोत्सवलाई चाहिँ परिष्कृत गर्दै थप तपाईँको के भन्छ मोडिफाई गर्दै, चेन्ज गर्दै, थप व्यवस्थित गर्दै लगेका छौँ, जसले गर्दा हामी आर्थिक हिसाबले पनि केही मात्रामा चाहिँ सफल भएका छौँ र व्यवसायीहरूले पनि, हाम्रा आफ्ना सदस्यहरूले पनि त्यहाँ इन्स्टलहरू राखेर व्यवसाय चाहिँ सञ्चालन गर्दै आर्थिक उपार्जन पनि गर्नुभएको छ।
तपाईँहरूले त्यहाँ राख्ने स्टलहरूको रेट रेसियो कस्तो छ? आर्थिक हिसाबले व्यवसाय मैत्री बन्नु भएको छ वा उद्योग वाणिज्य सङ्घ मैत्री बन्नु भएको छ?
असाध्यै राम्रो क्वेसन र धेरैजनाले भनेको प्रश्न पनि यहाँले राख्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जुन हामीले यो महोत्सव चाहिँ पुस 18 गतेबाट माघको 1 गतेसम्म सञ्चालन गर्न लागिरहेका छौँ, यसको मुख्य नारा भनेकै महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने नाराका साथ हामीले यो वर्ष पनि महोत्सव चाहिँ अगाडि ल्याएका छौँ। भने यसमा चाहिँ हामीले हाम्रा व्यवसायीहरूलाई, हाम्रो त्यहाँ 336वटा इन्स्टल छन्, केही इन्स्टलहरू हामीले सौजन्यको रूपमा, जस्तो महिला उद्यमीहरूको लागि सौजन्यको रूपमा इन्स्टलहरू हामीले उपलब्ध गराएका छौँ। अनि त्यस्तै घरेलु ग्रामीणको लागि पनि यस्ता केही इन्स्टलहरू हामीले सौजन्य फ्रीमा पनि त्यहाँ राखिएको छ भने अधिकांश अरू इन्स्टलहरू चाहिँ हाम्रा व्यवसायीहरूले राखुन् भनेर 20% छुटको व्यवस्था गरेका छौँ र 20% छुट लगायत 2000 रु 2000 यातायात शुल्क पनि हामीले व्यवस्था गरेका छौँ। हामीले यसरी सरसर्ती हेर्दाखेरि हाम्रो इन्स्टल शुल्क भनेको रु 10,000बाट 55,000सम्म रहेको छ। होटलको सबभन्दा, होटल रेस्टुरेन्टहरूको सबभन्दा बढी रहेको छ। सपोज अब 55,000 हाम्रो आफ्नै सदस्यले होटल अथवा रेस्टुरेन्ट त्यहाँ राख्न खोज्यो भने 55,000को 20% भनेको त लगभग 11,000 थियो, 2,000 गर्दा 13,000 डिस्काउन्ट चाहिँ प्राप्त गर्नेछन् हाम्रा सदस्यहरूको लागि। त्यो पनि फेरि छुट्टै समय सुरुको फर्स्ट प्रायोरिटी हाम्रा सदस्यहरूलाई एक हप्ता हाम्रा सदस्यहरूले इन्स्टल बुक गर्नेछन्, त्यसपछि रहेको इन्स्टलहरू अरू बाहिर हामीले आह्वान खुल्ला गर्नेछौँ।
तपाईँहरूले जुन मेला यो गर्नुहुन्छ लेखनाथ महोत्सव, यसको उद्देश्य आर्थिक चलायमान हो वा आर्थिक उपार्जन हो? यसलाई कसरी विश्लेषण गर्नुभएको छ? 19औं संस्करणसम्मको मेलालाई हेरिरहँदा यो 20औं संस्करणमा के विश्लेषण भयो?
लेखनाथ उद्योग वाणिज्य सङ्घको स्थापना 2054 साल असार 20 गते भयो। त्यसपछि हाम्रा अग्रजहरूले त्यहाँको आर्थिक चलायमान होस् र त्यहाँको कृषि तथा पर्यटनमा केही टेवा पुगोस् भनेर सुरुमा 2058-59 सालमा चाहिँ सुन्तला प्रदर्शनी महोत्सवको सुरुवाती त्यहाँबाट भयो। त्यसपछि 2061 सालबाट 60मा चाहिँ हाम्रो सुलभ बजार भनेर सञ्चालनमा आयो र 61 सालबाट निरन्तर महोत्सव चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। यो लेखनाथ उद्योग वाणिज्य सङ्घले जुन महोत्सव गरिरहेको छ अहिलेसम्म, यो संस्थाको आर्थिक उन्नति अथवा आर्थिक वृद्धि गर्नको लागि मात्रै होइन, त्यो मात्रै मुख्य एजेन्डा होइन। हाम्रो मुख्य एजेन्डा त हाम्रो व्यवसायहरूको आर्थिक चलायमान होस् र हाम्रो त्यो क्षेत्रको चाहिँ एउटा संस्कृति कलाको चाहिँ प्रवर्धन होस् भन्ने उद्देश्यले चाहिँ आयोजना गरिएको छ।
अहिले यो विशेष गरी अलिकति व्यवसायहरू तरल अवस्थामा छ। यो विशेष गरी भूकम्पपछि नै यो व्यवसाय गर्ने छोड्ने गर्ने छोड्ने एउटा खालको द्वैत मनस्थिति बनिरहेको छ व्यवसायीहरूको, गर्ने कि छोड्ने भन्ने खालको। अहिले पछिल्लो समयमा यो त एकदमै यसले विकराल रूप लिएर बजारमा हिँड्यो भने 40-50% सटरहरू चाहिँ कि त खाली छन्, कि त सटर लगाएका छन्, कि त बिक्रीमा छन्। यो बेला चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घले अथवा तपाईँको लेखनाथ उद्योग वाणिज्य सङ्घको जुन कार्यक्षेत्रभित्र यस्ता खालका समस्याहरूलाई कसरी विश्लेषण गर्ने र त्यसलाई कसरी समाधान गर्ने प्रक्रिया अपनाइरहनु भएको छ तपाईँहरूले?
यो अहिले व्यवसायीहरूको राष्ट्रिय समस्याको रूपमा रहेको छ। नेपालमा केही व्यापार व्यवसाय गर्यो भने टिकाउ नहुने हो कि भनेर चाहिँ धेरैजना मानिसहरू चाहिँ कस्तो गर्नुभएको छ भने विदेशतिर पलायन हुने अहिले पछिल्लो समयमा अझ बढ्दो क्रम रह्यो। यो असाध्यै डरलाग्दो स्थिति पनि छ। यसरी नै यही क्रम फ्लो बढ्दै गयो भने देशमा एउटा उत्पादनशील जनशक्ति चाहिँ विदेशमा हुने, यहाँ रहने भनेको यी बुढापाका र केटाकेटी जो चाहिँ विदेश जान नसक्ने केटाकेटीहरू उमेरका, यस्तो सङ्ख्या मात्रै कता रहने हो कि भन्ने चाहिँ एउटा त्रासको अवस्था चाहिँ रह्यो। यसले गर्दा नेपालमा उत्पादनशीलता त्यसै पनि घटेर जाने हो, उत्पादित चिजहरू अटोमेटिक कम भइहाल्छ। यसको लागि हामीले विभिन्न हाम्रो त्यो पेरिफेरीमा रहेका जनसमुदायहरूलाई तालिम, सेमिनार, गोष्ठीहरू, व्यवसायसँग रिलेटेड जुत्ता चप्पलको तालिम होइन, अनि त्यस्तै गरेर उत्प्रेरणात्मक व्यवसायहरूलाई उत्प्रेरणात्मक तालिमहरू हामीले प्रदान गर्दै आएका छौँ। भने पछिल्लो समयमा हामीले स्टार्टअप बिजनेसको पनि थोरै कन्सेप्ट राखेर केही कार्यक्रमहरू गऱ्यौँ। अहिलेको परिस्थिति नै अलिकति त्यति राम्रो नभएको कारणले त्यति हामीले सोचेअनुसारको व्यवसायहरूलाई चाहिँ भनौँ न थप व्यवसाय सञ्चालन गर्नमा हामीले एक्सपेक्ट गरे अनुसारको त हामीले पाएका छैनौँ। तथापि हामीले त्यहाँ व्यवसाय गर्नलाई केही टेवा गर्नुपर्छ, स्टार्टअप बिजनेस सुरु गर्नुपर्छ भनेर तालिम सेमिनारबाट यस्ता कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ।
यो मैले किन यो प्रश्न जोडेको भन्दाखेरि चाहिँ तपाईँहरूको अहिलेको 20औं संस्करणको लेखनाथ महोत्सव 2081मा त्यस्ता खालका व्यवसायहरू जो द्वैत मनस्थिति छोडौँ कि बसौँ भन्ने खालका व्यवसायहरू र नयाँ स्टार्टअप बिजनेस गर्न चाहने युवाहरू जो उद्यमी बन्न चाहनुहुन्छ उहाँहरूको लागि कस्ता खालका प्लेटफर्महरू त्यहाँ तपाईँहरूले दिनुहुन्छ यो 20औं संस्करणको महोत्सवमा?
लेखनाथ उद्योग वाणिज्य सङ्घले जहिले पनि कृषि र पर्यटनलाई, विशेष गरी कृषि र पर्यटनलाई जोड दिएको छ। पर्यटनको क्षेत्रमा पनि हामीले धेरै लगानी गरिसक्यौँ। अघिल्लो साल मात्रै हामीले एउटा पर्यटन प्रवर्धनको लागि भनेर एउटा लेटर बोर्ड चाहिँ राख्यौँ। र यो महोत्सवमा पनि हामीले जुन बचत हुन्छ पैसा, त्यो बचेको पैसा त्यस्तै पर्यटन तथा कृषिमा लगानी गर्ने र सामाजिक उत्तरदायित्वको क्षेत्रमा लगानी गर्ने भन्ने हामीले उद्देश्य राखेका छौँ। र त्यहाँबाट हामीले यो महोत्सव भनेको मात्र रमाइलो मात्र नभइकन त्यहाँ एउटा शिक्षामूलक शिक्षाप्रद पनि रहेको छ। त्यहाँ तपाईँको हेर्ने हो भने हामीले लेखनाथ उद्योग वाणिज्य सङ्घले त्यही महोत्सवको तलपट्टि 26वटा इन्स्टल कृषि उपज खरिद बिक्री केन्द्रको रूपमा चाहिँ लगभग 1.75 करोडको लगानीमा हामीले निर्माण गरेका छौँ। त्यस्तो कृषिमा व्यवसाय गर्न खोज्नुहुने हाम्रो क्षेत्रका त्यस्तो कोही मानिसहरू हुनुहुन्छ भने त्यहाँबाट पनि के अरे कृषि व्यवसाय गर्न सक्नुहुन्छ। त्यो हाम्रो 26वटा इन्स्टलमा अहिले सम्पूर्ण इन्स्टलहरू भरिएको अवस्था छैन। विशेष गरी हामीले त्यहाँ हाम्रो क्षेत्रको कृषि फलफुललाई विशेष प्रायोरिटी दिएको छ भने त्यसले मात्रै सबै कुरा चलायमान नहुने भएको कारणले अन्य बाहिरका कृषि फलफुल जस्ता अन्य कुराहरूलाई पनि उद्योगसँग जोडिएका कुराहरूलाई पनि त्यहाँबाट बिक्री वितरण चाहिँ गर्न सकिन्छ। त्यसैले कोही त्यस्तो कृषिमा इच्छुक हुनुहुन्छ, व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने त्यहाँबाट पनि यहाँले व्यापार व्यवसाय गर्न सक्नुहुनेछ। र हामीले अझ थप प्लस के गरेका छौँ भने कृषि उपज खरिद बिक्री केन्द्र जुन यो अहिले महोत्सव सञ्चालनको ग्राउन्डभित्रै रहेको छ, त्यहाँ चाहिँ कृषकहरूले सामान ल्याउनु भयो तर मूल्य पाउनु भएन भने हामीले एउटा समर्थन पोखरा महानगरपालिकाले एउटा समर्थन मूल्य छ। सपोज मान्नुहोस् कि आलुको मूल्य मार्केटमा चाहिँ तपाईँको एकदमै तल्लो अवस्थामा गयो, 10 रुपियाँमा बेच्नु पर्यो भने त्यसको लागि चाहिँ नगरपालिकाले त्यो योभन्दा तल नजाने गरेर एउटा 20 रुपियाँभन्दा, एउटा उदाहरण दिएको मैले, 20 रुपियाँभन्दा तल नजाने गरेर एउटा समर्थन मूल्य तोकेको छ, जसले गर्दा व्यवसायीहरूलाई टेवा पनि पुग्छ। त्यस्ता व्यवसायीहरूले त्यहाँबाट व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ।
तपाईँहरूले आयोजना गर्नुभएको छ, 19औं संस्करणसम्म सकियो, एउटा खालको व्यावसायिक रूपमा पनि तपाईँहरू सक्सेस भइरहनु भएको छ। मेला महोत्सव यस्तो हुन्छ है भनेर अन्य ठाउँका मान्छेहरूलाई पनि उदाहरणीय मेलाको रूपमा प्रस्तुत गर्नुभएको छ, त्यो सबै हिसाबले सफल हुनुहुन्छ। 20औं संस्करणलाई तपाईँहरूले आर्थिक विश्लेषण र सामाजिक विश्लेषणका हिसाबले हेर्दा यसको आर्थिक पक्ष कस्तो हुन सक्छ र सामाजिक पक्ष कस्तो हुन सक्ला?
हामीले प्रत्येक वर्ष महोत्सव गरिँदा थप नयाँ आयमूलक र थप सुव्यवस्थित तरिकाले चाहिँ महोत्सव सञ्चालन गर्दै आइरहेका छौँ। त्यसै कारणले पनि लेखनाथ महोत्सव महोत्सव पनि महोत्सव भएको हो। र यो हाम्रो महोत्सवको चाहिँ भनौँ न फर्म्याट भनौँ या कसरी व्यवस्थापन गरिएको छ भने यसको मूल संयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू हुनुहुन्छ। त्यसपछि निर्देशक पूर्व अध्यक्ष 9 जना हुनुहुन्छ, उहाँहरू निर्देशकको रूपमा रहनुभएको छ। त्यसरी नै गरेर 39 जना सल्लाहकारहरू हुनुहुन्छ। 48वटा चाहिँ तपाईँको उपसमितिहरू रहेका छन्। 117भन्दा बढी चाहिँ हाम्रो कार्य सम्पादन समितिहरू रहेका छन्। त्यसै कारणले हामीले यो महोत्सव पनि सुव्यवस्थित, सभ्य र भव्यताका साथ सम्पन्न गर्छौँ भन्ने हामीलाई पूर्ण विश्वास रहेको छ र हामीले अधिकांश तयारीहरू पूर्ण गरिसकेका छौँ। यो महोत्सवले विगतको वर्षहरूभन्दा यो वर्ष केही फरक नयाँपन चाहिँ अवश्य नै दिनेछ। सरसर्ती हेर्दाखेरि अहिले हाम्रो महोत्सव स्थलमा एउटा एक्वेरियम हामीले त्यहाँ राख्नेछौँ र अर्को नयाँ कुरा भनेको गौतम बुद्धको प्रतिमा, शान्तिका दूत गौतम बुद्धको प्रतिमा हामीले त्यहाँ महोत्सव स्थलमा राख्नेछौँ भने शान्ति, विश्व शान्तिको लागि गौतम बुद्धको नजिकै एउटा दीप प्रज्वलन हाम्रो महोत्सवभरि 13 दिन चाहिँ दीप चाहिँ प्रज्वलन भइरहेको हुनेछ। र खुल्ला महिलाहरूको लागि खुल्ला हाजिरी जवाफ प्रतियोगिता हामीले चाहिँ यो वर्षबाट नयाँ रूपमा ल्याइरहेका छौँ। त्यस्तै गरेर हामीले अर्को महिलाहरूको लागि कार्यक्रम त्यो गरेका छौँ भने युगल जोडी नृत्य, खुल्ला राष्ट्रिय स्तरको युगल जोडी नृत्य पनि हामीले त्यहाँ चाहिँ जोडेका छौँ। यसरी प्रत्येक वर्ष हामीले केही चिजहरू नयाँ नयाँ गर्दै गरेका छौँ। त्यसै कारणले पनि हामी महोत्सव चाहिँ पूर्ण रूपमा सफल हुन्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। र हामीले यो वर्ष आर्थिक कुरा गर्दाखेरि टोटल हामीलाई आम्दानी यो महोत्सव गर्दाखेरि हामीलाई आम्दानीका मुख्य आम्दानीका स्रोत भनेको एउटा टिकट रहनेछ। टिकट हाम्रो चाहिँ विद्यार्थीहरूको लागि 60 रुपियाँ र सर्वसाधारणको लागि 100 रुपियाँ, त्यस्तै गरेर बेलुकाको कार्यक्रमको लागि तपाईँको 300 रुपियाँ र थाई पास, थाई टिकटको लागि हामीले 500 रुपियाँको व्यवस्था गरेका छौँ। त्योबाट हाम्रो केही आम्दानीको स्रोत, मुख्य आम्दानीको स्रोत यो पनि रहनेछ। त्यस्तै गरेर प्रायोजन, अर्को आम्दानीको मुख्य स्रोत भनेको प्रायोजन, प्रायोजनबाट पनि हामी केही पैसा चाहिँ जम्मा गर्नेछौँ। त्यस्तै गरेर बाल उद्यान खेलकुदबाट पनि हामीले केही चाहिँ थप आम्दानी जुटाउनेछौँ। त्यस्तै गरेर इन्स्टल अघि नै मैले भने 10,000बाट 50-55 हजारसम्मका इन्स्टलहरू रहेका छन्। त्यहाँबाट पनि हाम्रै मुख्य आम्दानीका स्रोतहरू यिनै चारवटा रहेका छन् भने अन्य सदस्यता दर्ता यी विषयमा पनि न्यून आम्दानी चाहिँ रहनेछ। यसरी आम्दानी हामीले मोटामोटी हाम्रो संस्थागत हिसाबले चाहिँ 90 लाख रुपियाँ जति हामीले आम्दानी हुन्छ भन्ने अनुमान लिएका छौँ भने हामीले 80 लाख रुपियाँ चाहिँ हामीले खर्च हुने, यो चाहिँ मायाको चिनोको लागि, कलाकार व्यवस्थापनको लागि, अतिथि सत्कारको लागि, स्टेज निर्माणको लागि, इन्स्टल निर्माणको लागि लगभग 80 लाख रुपियाँ चाहिँ हामीले खर्च हुने अनुमान गरेका छौँ भने बचत चाहिँ 10 लाख हुने हामीले चाहिँ लक्ष्य राखेका छौँ।
यो महोत्सवले तपाईँहरूले गर्दै हुनुहुन्छ, यसले चाहिँ विशेष गरी लेखनाथ उद्योग वाणिज्य सङ्घको परिसरभित्र रहेका व्यवसायीहरू जति हुनुहुन्छ, तपाईँहरूका सदस्य वा सदस्य नभएका अरू व्यवसायीहरू पनि, उहाँहरूको आर्थिक चलायमान कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
असाध्यै राम्रो क्वेसन गर्नुभयो। यो विगतमा हेर्दाखेरि अलि पहिलाको अवस्थामा के थियो भने महोत्सवमा इन्स्टलहरू प्रायः जसो बाहिरका मात्रै हुने र त्यहाँ वरिपरिकाहरू चाहिँ हामीलाई त म्यानेज गर्न गाह्रो भयो, पसलमा बस्ने कि यहाँ बस्ने, इन्स्टल राखेर यो 13 दिन चाहिँ हाम्रो पसलै बन्द गर्नुपर्छ त्यहाँ राखियो भने भन्ने अवस्था रहेको थियो। तर अहिले पछिल्लो पटक महोत्सव गर्दाखेरि जुन हामीले 19औँ संस्करणमा लगभग 87जना हाम्रै व्यवसायीले त्यहाँ महोत्सव चाहिँ राख्नुभयो, इन्स्टल राख्नुभयो।
स्टल राख्नुभयो।
हामीले उहाँहरूबाट फिडब्याक लियौँ, तपाईँहरूको व्यवसाय कस्तो भयो, राम्रो भयो भन्दाखेरि उहाँ पूर्ण रूपमा सन्तुष्टि भएको हामीले पायौँ। त्यसै कारणले यो वर्ष पनि अधिकांश धेरै लगभग तपाईँको 130जना 30भन्दा बढी इन्स्टलहरू हाम्रै आफ्नै स्वयं सदस्यहरूले लिनुभएको छ र त्योभन्दा बाहिर हाम्रो पेरिफेरीमा रहेका व्यवसायीहरूले अरू इन्स्टलहरू पनि लिनुभएको छ। त्यसै कारणले डे बाई डे के देखिन्छ भन्दाखेरि महोत्सवले त्यहाँ भएका व्यवसायी र अन्य साथीहरूले पनि इन्स्टल राखेर आफ्नो व्यापार व्यवसाय चाहिँ गर्ने एउटा जमर्को रहेको र आर्थिक उपार्जन पनि हुने प्रबल सम्भावना चाहिँ देखिएको छ।
अहिले पनि एउटा सोचाइ छ कि लेखनाथ गएर सोध्यो भने कहाँ जाने भन्दा पोखरा जाने, बजार जाने भन्ने चलन छ कि। यो जुन शब्द परिमार्जन कहिले होला, लेखनाथ उद्योग वाणिज्य सङ्घले यसको लागि के पहल गरिरहेको छ?
कस्तो भयो भन्दाखेरि यो एउटा चाहिँ उखान एउटा फेसबुक युट्युबमा पनि आएको थियो, कता भन्दा चोकतिर भने जस्तै हाम्रो यो पोखरा पेरिफेरीमा रहेका जनमानसले कहीँ कहाँ जानु पर्यो, सामान किन्न केही गर्न जानु पर्यो भने कहाँ जाने भन्दा पोखरा जाने। पोखरा त लेखनाथ पनि पोखरा नै हो। पहिला दुईवटा नगरपालिका थियो, लेखनाथ नगरपालिका र पोखरा नगरपालिका। जब दुईवटा नगरपालिका र पोखरा नगरपालिका मर्ज भएपछि पोखरा महानगरपालिका बन्यो। अझै पनि त्यो कस्तो रह्यो भन्दाखेरि लेखनाथवासीले चाहिँ कहाँ जाने भन्दा पोखरा, हामी नै पोखरामा बसिरहेका छौँ, पोखरा भन्ने ऊ त रह्यो। अब यसलाई अहिले नै आजको भोलि नै स्याट्टै चाहिँ हामीले सबैको मुखमा जिउरोमा चाहिँ पोखरा लेखनाथ जाने भन्न चाहिँ हामीले सक्दैनौँ, परिवर्तन गराउन सक्दैनौँ। तथापि हामीले हरेक कार्यक्रमहरू का बोर्डहरूमा भनौँ न फ्लेसहरूमा हरेक कुराहरूमा चाहिँ पोखरा पनि लेखनाथमै, लेखनाथ पनि पोखराको एउटा अङ्ग हो है भनेर चाहिँ प्रचार प्रचार गर्ने कुराहरू गर्ने फोरमहरूमा बोल्ने चाहिँ काम गर्दै आएका छौँ। हाम्रो यो चाहिँ प्रक्रिया अगाडि नै बढिरहन्छ, बिस्तारै यो परिवर्तन पनि होला।
यो किन पनि भनिँदो रहेछ भने लेखनाथमा कतिपय कुराहरूको ठुला कम्प्लेक्सहरू, बजारहरू छैन, त्यसको लागि पोखरै साँच्ची पहिलाकै पोखरा आउनुपर्छ, यो विजयपुर खोला तरेर भन्ने खालको कन्सेप्ट पनि भयो कि। किन त्यतापट्टि यत्रो मेलाका हिसाबले चाहिँ देशकै उत्कृष्ट मेला हुन सक्ने भनेको त्यति ठुलो डेन्सिटी छ त्यहाँ पपुलेसनको, तर यस्ता खालका ठुला खालका बिजनेस कम्प्लेक्सहरूदेखि लिएर जुन ठुला खालका व्यवसायहरू त्यता सञ्चालन हुन नसक्ने कारणले पनि यो भाष्य बनेको हो कि यसलाई के गर्न सकिन्छ? र तपाईँको एउटा लेखनाथको कोषाध्यक्षको हिसाबले, उद्योग वाणिज्य सङ्घको कोषाध्यक्षको हिसाबले तपाईँको सुझाव के छ?
पहिला चाहिँ जुन भनिएको लेखनाथ पोखरा भनौँ न, भनिएको पोखरामा ठुल्ठुला कल कारखानाहरू उद्योगहरू भएको कारणले पनि परिचित चाहिँ पोखराको भाष्यबाट चाहिँ भयो। अहिले पछिल्लो समयमा हेर्ने हो भने लेखनाथमा पनि ठुल्ठुला उद्योगहरू, कल कारखानाहरू, ठुल्ठुला 5 स्टार होटलहरू पनि बन्ने क्रममा छन्। त्यसले गर्दा पनि यो चाहिँ भाष्य चाहिँ अब परिवर्तन होला। जस्तो 5 स्टार होटलहरू चाहिँ बेगनासतालमा हेर्ने हो भने अहिले निर्माणाधीन अवस्थामा छन्।
उद्योगहरू अघि नै इँटाको कुरा आयो, इँटा पनि लेखनाथकै पेरिफेरीमा अहिले बिक्री वितरण भयो, उद्योगै त्यहीँ स्थापना छ। त्यस्तै गरेर तेल उद्योगहरू, अन्य उद्योगहरू पनि चाहिँ तपाईँको निर्माण भइसकेका छन्, सुचारू भइसकेका छन्। र उद्योगको लागि साँच्चै भन्ने हो भने अझ लेखनाथ चाहिँ एउटा भर्जिन एरिया हो। अहिले पोखरा जुन विजयपुर वारीको भाग छ जुन यो क्राउडेड भइसक्यो, अब उद्योग कल कारखाना राख्नको लागि ठाउँ पनि खुम्चिँदै गयो। तर लेखनाथलाई हेर्ने हो भने अझै पनि होटल रेस्टुरेन्टहरू गर्नको लागि, ठुल्ठुला होटलहरू गर्नको लागि स्पेस पनि छ र उद्योगहरू गर्नको लागि पनि खाली जग्गा उपलब्ध चाहिँ प्रशस्त छ। त्यसै कारणले अब बिस्तारै उद्योग कल कारखानाहरू लेखनाथतिर चाहिँ सर्ने छन्, लेखनाथतिर पनि अरू थप उद्योगहरू आउनेछन् भन्ने हामीले चाहिँ पूर्ण विश्वास लिएका छौँ। र अब यता विजयपुर चाहिँ वारी होइन कि पारी नै मुख्य पोखरा त पारी हो कि भन्ने एउटा झझल्को पछि आउँछ कि भन्ने चाहिँ हामीले आशा गरेका छौँ। हामी पनि त्यसैमा लागिरहेका छौँ।
तपाईँ कोषाध्यक्ष पनि हुनुहुन्छ उद्योग वाणिज्य सङ्घको र आर्थिक संयोजक, आर्थिक उपसमितिको संयोजक। यो वर्ष अघि नै भनिहाल्नुभयो 90 लाखको आम्दानी, 80 लाखको खर्च, 10 लाख रुपियाँ बचत। त्यो बचत चाहिँ तपाईँहरूले विभिन्न जनचेतनामूलक वा पर्यटनसँग जोडिएका विभिन्न सेक्टरहरूमा खर्च गर्नुहुन्छ। तपाईँहरू भाडाको जग्गामा महोत्सव गरिरहनु भएको छ होइन? अब यो जग्गावालाले जा भन्दा नै हिँड्नुपर्ने हुन्छ। यसको विषयमा केही सोच्नु भएको छ? लेखनाथ उद्योग वाणिज्य सङ्घको आफ्नै त्यस्तो महोत्सव स्थल चाहिन्छ भन्ने विषयमा यति खर्च लाग्ला, यति यसरी जुटाउन सकिन्छ भन्ने कहिले तपाईँहरूको मिटिङमा वा खुला छलफलमा कहिले यो विषयमा प्रवेश गरेको छ?
असाध्यै गम्भीर प्रश्न गर्नुभयो विष्णु सर। केही समय अगाडि, आजभन्दा 8-10 वर्ष अगाडि हुनुपर्छ जहाँसम्म लाग्छ, लेखनाथ उद्योग वाणिज्य सङ्घले मेला महोत्सव सञ्चालन गर्नको लागि आफ्नै स्थायी रूपमा जग्गा हुनुपर्छ, त्यसै कारणले जग्गा किन्नुपर्छ भनेर केही साथीहरू चाहिँ किन्नको लागि तत्पर भएर किन्ने प्रयास पनि गर्नुभएको थियो र विभिन्न कारणले गर्दाखेरि त्यतिखेर चाहिँ उहाँहरू सफल हुन सक्नु भएन। र अहिले पछिल्लो समयमा पनि हामीलाई यो असाध्यै खड्किरहेको विषय हो। अहिले हामीले जुन महोत्सव गरिरहेका छौँ जुन ठाउँमा, त्यहाँ पनि हामीले 10 लाख रुपियाँभन्दा बढी वार्षिक भाडा चाहिँ तिरिरहेका छौँ। त्यसै कारणले अब हामीलाई त्यस्तो जग्गा चाहिँ आवश्यकता छ, हामीले त्यस्तो जग्गा खोजी चाहिँ गरिरहेका छौँ। कम्तीमा पनि 8-10 रोपनी जग्गा चाहिँ फेरि हामीले कस्तो भयो भने हामीसँग फन्ड पनि छैन उत्पादै ठुलो, त्यो भएर उत्पादै ठुलो लगानी गर्न पनि सक्दैनौँ। हामीलाई फेरि सुइटेबल ठाउँ पनि चाहियो, त्यो पनि हामीले ठाउँ चाहिँ हेरिरहेका छौँ। अहिले सम्भावित ठाउँ हेर्दाखेरि बेगनासतालको जुन ड्याम छ, माछा सेक्सन र ड्यामको बिचमा एउटा जग्गा पोहोर चाहिँ ड्रागन बोट पनि त्यहाँ सञ्चालनमा आयो, त्यो एरियामा चाहिँ अलिकति जग्गा छ, त्यो स्पेस र अरू थप जग्गा किनेर पनि हामीले महोत्सव चाहिँ त्यता गर्न सकिन्छ कि, एउटा सम्भावनाको मात्रै कुरा। त्यस्तै अन्यत्र ठाउँहरूमा पनि हामीले खोजी कार्य गरिरहेका छौँ। फेरि त्यसको लागि बजेट पनि सुहाउँदो बुझिँदो हामीले हाम्रो क्षमताले भेट्ने हुनुपऱ्यो र जग्गा पनि फेरि सुइटेबल ठाउँमा हुनुपऱ्यो। तथापि हामीले चाहिँ त्यो चाहिँ अब परिकल्पना यो मात्रै यो जग्गामा मात्रै महोत्सव गरेर हामी सम्भव हुँदैनौँ कि अन्यत्र ठाउँहरू पर्छ कि भन्ने चाहिँ हामीलाई एकदम लागेको विषय हो। यो विषयमा हामी असाध्यै गम्भीर पनि छौँ।
हामी अन्तिममा छौँ सिटी टकमा, यो लेखनाथ महोत्सवको विश्व संस्करणसँग जोडिएर कुराकानी गरिरहेका छौँ। तपाईँ आर्थिक संयोजक, उपसमितिको संयोजकका हिसाबले यो महोत्सवलाई दर्शकसम्म जोड्ने र दर्शक महोत्सवसम्म आउने, यहाँ रोजगारी उत्पादनका कुराहरू होलान्, सृजनात्मक क्रियाकलापहरूका कुराहरू होलान्, सांस्कृतिक कुरा संरक्षणका कुराहरू होलान्, यी सबै चिजलाई जोडिएर तपाईँले सिटी वान टेलिभिजन हेर्ने दर्शकको लागि तपाईँको सन्देश के छ?
यो जुन सिटी वान टेलिभिजन जुन दर्शकहरूले अहिले हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने लेखनाथ महोत्सव 2081 विगतका वर्षहरूमा भन्दा पनि अझ महोत्सव पनि महोत्सव बनाउने हामीले जमर्को गरिरहेका छौँ। त्यहाँ हाम्रो अटोका इन्स्टलहरू अनि घरेलु उत्पादित वस्तुहरूका इन्स्टलहरू, रैथानेका इन्स्टलहरू, कृषिको प्रदर्शन तथा बिक्री वितरणहरू, भाँडाकुँडाका इन्स्टलहरू, यस्तो व्यापक तपाईँ वित्तीय सम्बन्धी शिक्षामूलक प्लस प्रदर्शन र व्यापारिक दृष्टिले पनि विभिन्न स्टलहरू राखिएको छ। त्यसै कारणले यो मिडिया जुन सुनेर बसिरहनु भएको छ उहाँहरूलाई एकपटक पौषको 18 गतेबाट माघको 1 गतेसम्म हामीले महोत्सव जुन सञ्चालन गरिरहेका छौँ, सकेसम्म प्रत्येक दिन नभए पनि एकपटक आएर त्यहाँ आनन्द लिनुहोस्, आफ्नो चाहिएको सामान खरिद बिक्री गर्नुहोस्, भन्न चाहन्छु र एकपटक जसरी पनि आएर सल्लाह सुझाव दिनुहोस् भन्न चाहन्छु।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरे 20औं संस्करणको लेखनाथ महोत्सव 2081सँग केन्द्रित रहेर लेखनाथ उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष तथा यो 20औं संस्करणको मेला आयोजना यो आर्थिक उपसमितिका संयोजक ध्रुववावु भट्टराईसँग कुराकानी गऱ्यौँ। लेखनाथ महोत्सवले आयोजना गर्ने मेलामा धेरै पहिलाबाटै प्रत्येक घरबाट एउटा योजना बनेको हुन्छ, केही सामान किन्नु छ, केही सामान बेच्नु छ भने पनि लेखनाथ महोत्सव हुन्छ, त्यसैमा किन्ने हो, त्यसैमा गएर बेच्ने हो। किन भन्दा बेच्दा राम्रो मूल्य पाइन्छ र किन्दाखेरि पनि सुपथ मूल्यमा पाइन्छ। यो एउटा प्रत्येक लेखनाथवासी र पोखरावासीको जनजनको बोली नै भइसकेको छ र उहाँहरूले त्यसैमा विश्वास गरेका कारणले पनि लेखनाथ महोत्सवमा दर्शकहरूको घुइँचो लाग्ने गर्छ र त्यहाँ कृषि उपजका कुराहरू हुन्, रैथाने उत्पादनहरू हुन्, औद्योगिक वस्तुहरू हुन् वा फेन्सी आइटमहरू हुन्, कुनै पनि खालका सामानहरूको राम्रो क्रय विक्रय हुने स्थलका रूपमा पनि लेखनाथ महोत्सवले आयोजना गर्ने महोत्सव स्थललाई लिइन्छ, जुन डाँडाको नाकमा छ। तपाईँहरू पनि पुसको 18 गतेबाट माघको 1 गतेसम्म सम्भव भएसम्म तपाईँलाई पाएक पर्ने दिनमा आएर आफूलाई चाहिने सामान किन्न सक्नुहुनेछ। रङ्ग रमाइलो त मेला महोत्सव भनेपछि भइ नै हाल्छ, त्यो त छुट्ने कुरै भएन। त्यो मनोरञ्जन पनि लिन सक्नुहुनेछ र आफूसँग केही उत्पादन छ, स्थानीय उत्पादन छ, रैथाने उत्पादन छ भने पनि तपाईँले त्यहाँ ल्याएर बिक्री वितरण गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ स्थानीयवासी हुनुहुन्छ भने तपाईँलाई कुनै शुल्क लाग्दैन। आर्थिक संयोजकले हामीलाई त्यही भन्नुभएको छ। यति हो, लेखनाथको उत्पादन हुनुपर्यो र त्यहाँको पहिचानसँग जोडिएका वस्तुहरू तपाईँहरूले ल्याएर बिक्री वितरण गर्न सक्नुहुनेछ र अरूले ल्याएका वस्तुहरू तपाईँलाई जरुरी छ भने पनि लान सक्नुहुन्छ। आज सिटी टकमा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्छ, हामीले यो सिटी टकमा लेखनाथ उद्योग वाणिज्य सङ्घसँग जोडिएर कस्ता खालका विषयवस्तुहरू राखिदिने हो भने तपाईँहरूलाई अझ राम्रो हुन्छ भन्ने विषयमा पनि सुझाव दिनुहोला। सिटी वान टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्कार।